भोक लागेको छ भने के खाजा बनाएर खुवाउँ भनेर सोच्दै हुनुहुन्छ भने साथीहरू, यसरी अन्डा र आलुबाट चाहिँ नयाँ रेसिपी बनाएर लिनुहोला। तपाईहरुको मन पनि खुसी र पेट पनि फुल्ली हुनेछ। दर्शन सेवारो सबै साथीहरूमा मेरो च्यानलमा स्वागत छ। आज पनि नयाँ रेसिपीको साथमा चाहिँ म आइसकेकी छु। आजको रेसिपीमा चाहिँ मैले यहाँ दुईटा अन्डा लिएकी छु। यो चाहिँ आफूलाई पुग्ने गरी चाहिँ मेरो परिवारलाई पुग्ने गरी चाहिँ बनाउँदैछु। यसलाई चाहिँ मजाले मिक्स गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यतिको भयो। अब भने यसको स्वादको लागि चाहिँ म यहाँ थोरै नुनलाई राखिदिएको छु। त्यसका साथै थोरै कलरको लागि चाहिँ लाल मिर्च राखिदिएको छु र अझै टेस्टी बनाउनको लागि चाहिँ मैले यहाँ थोरै मसलालाई राखिदिएको छु, जो सब्जी मसला हुन्छ। अब भने हामी सबैलाई मजाले मिक्स गर्नुपर्ने हुन्छ। अब भने यसलाई साइडमा राखिदिउँ। हामीलाई चाहिँ अब रेसिपीको लागि चाहिँ आलु चाहिने हुन्छ।
म चाहिँ यहाँ आलुलाई यसरी मसिनो गरेर काट्दैछु। आलु र अन्डाको रेसिपी बनिने भएको कारणले चाहिँ मैले चाहिँ आलुलाई नै काट्दैछु। हाम्रो बारीमा फलेको आलु साथीहरू, अन्डा भन्नुहुन्छ भने अन्डा पनि भर्खर कुखुराले निकालेको हाम्रै तल राखेको छौँ। यो हरियो पलाएछ साथीहरू आलुमा, यो चाहिँ म फाल्दैछु, देख्न सक्नुहुन्छ।
अब यो काटिसकेको आलुलाई चाहिँ मैले यहाँ तातो पानीमा चाहिँ बोइलिङ गर्नुपर्ने हुन्छ। मैले चाहिँ पानी पनि उमालिसकेको छु र मसिनो गरी काटेको आलुलाई राखिदिएको छु र त्यसमा चाहिँ मैले माथिबाट थोरै नुन राखिदिएको छु। नुनले चाहिँ जति पनि आलुमा भएको त्यो चोपहरू चाहिँ निकालेर फाल्ने हुन्छ है। अब म यसलाई चाहिँ 5 मिनटसम्म चाहिँ ढक्कन गरेर पकाउँछु।
आलु चाहिँ रेडी भइसकेको साथीहरू मेरो चाहिँ यहाँ। अब चाहिँ म यसलाई मसिनो गरेर यसरी गरेर मसिनो मिन गरेर चाहिँ म यसलाई ढुट्टाउँछु। जसरी गर्नु सक्नुहुन्छ तपाईँहरू, यसलाई मिक्सर लाउनुहोस् अथवा बाटी के केले मिक्स गर्नु मसिनो बनाउनुहोस्। म चाहिँ चम्चीले नै यसलाई ढुट्टाउने छु। यसरी नै ढुट्टिन्छ। यो पाकिसकेको छ नि त आलु, देख्न सक्नुहुन्छ। हाम्रो त्यो मसिनो मिक्स गर्ने चाहिँ साधन छैन है, तर हाम्रो यसरी काँटाले नि यसरी गर्दाखेरि साह्रै मजाले मिक्स हुन्छ है साथीहरू। तपाईँहरूलाई थाहा छ कि छैन होइन, हाम्रो बाटी गिलास जे हुन्छ नि एउटा यस्तो अलिक चुच्चो चुच्चो साधन, तिनीहरूले यसरी ढुट्टाउँदा नि हुन्छ। यसरी अलिक टाइम लाग्छ लाग्नु त, तर मजाले यदि हातैले मिक्स गर्दा नि हुन्छ। यसलाई चाहिँ म चाहिँ चम्चीले युज गर्दैछु काँटा। यसरी चाहिँ बच्चाहरूले एकदम मन पराउने हुन्छ यस्तो खाजाहरू चाहिँ। अहिले चाहिँ मेरो नानीहरू छैन र मैले चाहिँ यत्तिकै उ गर्दैछु, बोल्दैछु, आवाज दिँदैछु। बच्चाहरू हुँदा चाहिँ कस्तो हुन्छ भने कराएर चिच्याएर होला, भोइसलाई चाहिँ स्किप गरेर चाहिँ भोइस ओभर गर्नुपर्छ। अहिले चाहिँ नानीहरू चाहिँ स्कुलबाट आउने बेला भयो, त्यही भएर म चाहिँ खाजा बनाउँदैछु साथीहरू। यसरी गरेपछि चाहिँ बच्चाहरूलाई खाजा टिफिन जे गर्दा पनि एकदम सजिलो, पकाउनु पनि सजिलो, आफ्नो घरैमा भएको सामानबाट चाहिँ यसरी बनाउनु एकदम सजिलो हुन्छ। तपाईँहरूलाई पनि बच्चाहरूलाई के दिउँ बनाएर भन्नुहुन्छ भने नयाँ रेसिपी यसरी बनाएर दिनुहोस्, एकदम मजाले रुचाउनेछ है। ल हेर्नुहोस् त साथीहरू, काँटाले पनि कति मजाले ढुट्टिन्छ, यो रस गर्छ। म चाहिँ खासै जरुरत पर्दैन मलाई चाहिँ, किनभने चाहिँदो अरू केही मिक्स गर्नु छ भने मिक्सर छँदैछ, अनि यसरी अरू यस्तो नर्मल गर्नु छ भने यसरी नै गर्नु सकिन्छ र म खासै त्यस्तो अनावश्यक जस्तो लाग्छ र म चाहिँ ल्याउँदिनँ त्यस्तो सामग्रीहरू चाहिँ। म प्रायः चाहिँ घरैमा भएको साधनहरूले घरैमा बनाइने रेसिपीहरू चाहिँ बनाउने भएको कारणले चाहिँ खासै अनावश्यक जस्तै लाग्छ मलाई चाहिँ। ल हेर्नुहोस् त, यस्तो राम्रो ढुट्टे यति मजाले बन्ने आलु यति मजाले क्रस भइसकेको छ, देख्न सक्नुहुन्छ। अब भने मैले यहाँ धनियाँ लिएको छु, यो पनि हाम्रै परेसामा छ है साथीहरू। म पनि यसलाई मसिनो गरेर चाहिँ काट्दैछु। यसलाई चाहिँ यसरी मसिनो बनाउनु पर्ने हुन्छ। ल देख्न सक्नुहुन्छ, म चाहिँ मसिनो काटिसकेको छु। अब भने म यसलाई यहाँ राखिदिँदैछु। धनियाँ मसिनो गरेर काटेकोलाई चाहिँ म आलुको उसमा राखिदिँदैछु। नुन राखिदिउँ आवश्यकता अनुसार, हामीले थोरै राख्नुपर्छ। अघि पनि नुन त राखेको नै आलुमा पनि बोइल गर्दा होइन, थोरै हामीले तिखालाललाई राखिदिउँ, हामीलाई त्यस्तो ज्यादा केही चाहिँदैन। अब हामी यसलाई मजाले मिक्स गर्नुपर्ने हुन्छ।
हाम्रो चाहिँ आलु र धनियाँ पत्ता चाहिँ यतिको भइसकेको छ। अब भने म यहाँ थोरै बेसन र मैदा मिक्स गरेको पिठोलाई चाहिँ राख्दैछु। यसले चाहिँ मिक्स आलुलाई चाहिँ बेन्डिङ गर्ने काम गर्छ। हामीले सबै राखेर चाहिँ मजाले मिक्स गर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ काँटैले गर्दैछु, तपाईँहरू हातले गर्नुहोला, छिटो हुन्छ। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यतिको बनिसकेको छ। अब भने लगभग लगभग यो हाम्रो रेसिपी बनाउनु लागि चाहिँ रेडी भइसकेको छ। सबै मजाले मिक्स भइसकेको छ। अब भने म रेसिपीको लागि यता प्याजलाई काट्न गइरहेको छु।
हामीले यसरी मसिनो प्याजलाई पनि कटिङ गर्नुपर्ने हुन्छ।
अब भने यता म रेसिपीको लागि चाहिँ मसला गइरहेको छु। मसलाको लागि चाहिँ मैले यहाँ बनाउनु लागि चाहिँ थोरै
मैले चाहिँ यहाँ सबै यो मासुलाई चाहिँ यहाँ फ्राई गर्दैछु।
अब भने म यसमा थोरै मसिनो गरी काटेको क्याप्सिकम पनि एड गर्न गइरहेको छु। हामी चाहिँ मजाले यसलाई चाहिँ फ्राई गर्नुपर्ने हुन्छ। यसको साथमा मैले टेस्ट प्लस गर्नुको लागि चाहिँ एउटा सानो पिस अदुवालाई पनि कोरेसो गरेर राख्दैछु। हामीले पेस्टभन्दा पनि कोरेसो गरेको अदुवाको चाहिँ कस्तो हुन्छ, केस्रा केस्रा आउने भएकोले चाहिँ खाँदा एकदम मिठास प्लस हुन्छ नि त, त्यही भएर हामीले पेस्टभन्दा पनि अदुवा यसरी चलाउनु होला। अब भने हामी यसलाई सबैलाई मजाले फ्राई गर्नुपर्ने हुन्छ अझ। अब यसको साथमा मैले यहाँ दुई तिनवटा लसुन पोटीलाई चाहिँ फ्राई गर्नको लागि चाहिँ यसरी डल्लै राख्दैछु। हामीले पेस्टको सट्टा यसरी राख्नु होला, एकदम यिनीहरू चाहिँ फ्राई भएपछि चाहिँ टेस्टै भिन्दै आउँछ नि त। अनि यसको साथमा मसिनो गरी काटेको प्याजलाई राखिदिँदैछु।
अब भने हामी मजाले यसलाई चाहिँ भुन्नुपर्ने हुन्छ। र अब यसमा मैले स्वाद अनुसार थोरै नुनलाई प्लस गरिदिँदैछु। अब भने हामी सबै गोल्डन कलर होइन्जेलसम्म चाहिँ फ्राई गरिराख्नुपर्ने हुन्छ। हामीले चाहिँ छोड्नु हुँदैन, चलाएको चला गर्नुपर्ने हुन्छ, नत्र पिनमा गएर चाहिँ जल्ने सम्भावना धेरै हुन्छ नि त यसमा चाहिँ, किनभने सबै मसिनो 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 भएको कारणले चाहिँ त्यही भएर चलाइराख्नुपर्छ। देख्न सक्नुहुन्छ सबै लगभग लगभग हाम्रो गोल्डन कलर भइसकेको छ अनि चाहिँ फ्राई भइसकेको छ। अब भने हामीलाई ग्रेभी चाहिनु पर्ने हुन्छ। ग्रेभीको लागि चाहिँ हामीलाई पानी चाहिन्छ, तर पानीको जग्गा चाहिँ हामीले टेस्ट भिन्दै ल्याउनुको लागि चाहिँ हामीले यसमा थोरै दुधलाई राखिदिउँ। यसरी दुधलाई राख्दाखेरि चाहिँ ग्रेभी त यति मजाले प्लस भएर आउँछ, प्लस त्यसको टेस्ट त झन् कस्तो भन्नु भन्नु के म त भन्नै जानिनँ, तपाईँहरू चाहिँ एकचोटि ट्राई गरेर हेर्नुहोला। हामी चाहिँ यसलाई पुरा चलाएर चाहिँ यसलाई सुकाउनु पर्छ क्या। यो जति हामीले दुधलाई चाहिँ पकाएर सुकाउन सक्यौँ त्यति नै ग्रेभी पनि आउने र टेसिलो पनि बनिने हो यो जुन मसला चाहिँ। अब यसमा चाहिँ स्वाद अनुसार मैले थोरै ब्ल्याक पेपर धुलोलाई चाहिँ राखिदिएको छु। अनि यसको साथमा मैले यो थोरै स्वादलाई चाहिँ प्लस गर्नुको लागि चाहिँ पानीपुरीको जुन हुन्छ नि, पानीपुरीमा लाउने धुलो, अमिलो पिरो नुनिलो सबै भएको, त्यसलाई पनि राखिदिएको छु। यसले एकदम टेसिलो बनाउँछ। देख्न सक्नुहुन्छ हाम्रो ग्रेभी चाहिँ एकदम बाक्लो भएर आइसकेको छ र अझै पनि हामीले यसलाई पकाउनु सक्नुपर्छ। जति धेरै पकायौँ त्यति नै यो ग्रेभी चाहिँ एकदम बाक्लिएर आउने हो। यसरी यो सब्जीमा चाहिँ हामीले यसरी मसला सब्जीमा चाहिँ यसरी दुधलाई थोरै राखेर हामीले पकाएर लिँदाखेरि चाहिँ कस्तो हुन्छ भने यो कस्तो बटर बटर स्टाइलको चाहिँ उयो आउँछ क्या, स्मेल टेस्ट त झन् कस्तो आउँछ आउँछ हो, मलाई चाहिँ भन्नै सकिनँ। तपाईँहरू चाहिँ ट्राई गर्नु है नभुलिकन एकचोटि। यो यसरी मसलामा चाहिँ थोरै दुध राखेर अब भने लगभग लगभग हाम्रो यो देख्न सक्नुहुन्छ रेडी भइसकेको छ। एकदम मजाले हामीलाई चाहिँ आलुमा राख्नुपर्ने मसला हो।
अब भने म यसलाई राखिदिन्छु साइडमा। अब भने हाम्रो रेसिपी रेडी बनाउने बेला भइसकेको छ, देख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ सेप बनाउँदैछु। हामी चाहिँ यसलाई गोलो च्याप्टो जस्तो सुकै सेप दिन सकिन्छ हातैमा। यसरी थोरै तेल राखेर चाहिँ सट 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 यसरी हामीले गोलाउनु पर्ने हुन्छ। अनि अब चाहिँ जुन मसला मैले बनाइसकेको थिएँ पकाएर, त्यसलाई चाहिँ हामी यसरी एउटा आलुको माथि राखिदिने हो। एउटा आलु बनाएको जुन यो बेलनकार आलुको माथि राखिदिने हो। अब भने यसको माथिबाट हामीले अर्को आलुको पिसलाई चाहिँ राखिदिने यसरी, अनि मजाले वरिपरि चाहिँ यसरी मिलाउनु पर्छ, जो चाहिँ हामीले फ्राई गर्दा ननिक्लोस् भनेर बाहिर निस्किन्छ नि त मसला, त्यही भएर। अब भने हामीले जुन मिक्स गरेर राखेको अन्डा छ, अन्डाको मिक्स अन्डालाई चाहिँ यसरी माथिबाट राखिदिनु पर्ने हुन्छ। यसरी हामीले वरिपरि राखिदिनु पर्ने हुन्छ। अर्कोपट्टि हातमा यसरी गर्ने, फेरि अर्कोपट्टि पनि सबै राखिदिने, देख्न सक्नुहुन्छ। अब भने यो मैले चाहिँ ब्रेडलाई क्रस गरेको थिएँ, यसलाई चाहिँ माथिबाट राखिदिनुहुन्छ। यसले चाहिँ एकदम क्रन्ची बनाउँछ नि त, यसरी राखिएकोले चाहिँ यसरी राख्ने हो। अब भने यसलाई हामी फ्राई गर्नुपर्ने हुन्छ साथीहरू। त्यसरी नै मैले यहाँ अर्को पनि बनाउँदैछु। तपाईहरुलाई कति चाहिन्छ त्यही अनुसार गर्नुहोला, बनाउनु होला।
यो चाहिँ मेरो हातले चाहिँ अलिकति अप्ठ्यारो भएर चाहिँ मैले प्लेटमा राखेर चाहिँ यहाँ तेलमा चाहिँ राख्दैछु। हामीले चाहिँ यो फ्राई गर्नुपर्दा चाहिँ एकदम धिमे आँचमा चाहिँ फ्राई गर्नुपर्ने हुन्छ। तेल हिट गऱ्यौँ भने चाहिँ बाहिर बाहिर छिटो डढ्ने हुने भएकोले चाहिँ भित्र नपाकी हुन्छ नि त। हुन त यो सबै पाकिसकेको हुन्छ, तर हामीले भित्र पनि सबै पकाउनु पर्ने हुन्छ अझै पनि क्रिस्पी बनाउनुको लागि। त्यही भएर हामीले एकदम सानो आँचमा र यसरी बिस्तारै पल्टाउँदै पल्टाउँदै चाहिँ पकाउनु पर्ने हुन्छ। हामीले चाहिँ यसरी गोल्डन कलर हुन्जेलसम्म राखेर मात्रै पल्टाउँदाखेरि सजिलो हुन्छ, नत्र भने फुट्ने सम्भावना हुन्छ। त्यही भएर अलिकति कडा भएपछि पल्टाउने कोसिस गर्नुहोला।
यहाँ राख्दैछु साथीहरू, यो यहाँनिर यसरी राख्नुपर्ने हुन्छ। अनि यसलाई चाहिँ राख्नुहुन्छ। म चाहिँ यहाँ सानो लास्टको रहेर सानो बनाउँदैछु, देख्न सक्नुहुन्छ। यसरी राखिदियो मसला। अनि चाहिँ हाम्रो यहाँ छ एउटा अलग्गै यसको माथिबाट छोप्ने। ल हाम्रो चाहिँ लगभग लगभग चाहिँ रेडी भइसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ। यस्तो मजाले जुन ब्रेडको मैले मसिनो क्रस गरेकोलाई प्लस गरेको थिएँ, यति राम्रो क्रन्ची बनाएको छ, देख्न सक्नुहुन्छ।
अब भने रेसिपीसँग लिनुको लागि म यहाँ राइता बनाउन गइरहेको छु। राइता मेरो सिम्पल हुनेछ, थोरै सोप पत्तालाई मसिनो गरी काटेको र खोर्सानीको धुलो र पानीपुरीको धुलो, यो पाउडरलाई चाहिँ मैले यहाँ राखेको छु र स्वाद अनुसार नुन। राइता चाहिँ यहाँ सिम्पल छ, मैले यो चाहिँ मेरो लागि मात्रै बनाउने भएकोले थोरै बनाएको छु। पिरो कसैले नखाने भएकोले तपाईँहरूले आफ्नो आवश्यकता अनुसार बनाउनु होला। देख्न सक्नुहुन्छ सिम्पल राइता पनि मैले यहाँ रेडी बनाइसकेको छु। वाउ, कति टेसिलो भएको छ। लगभग लगभग अब हाम्रो चाहिँ सबै सर्भ गर्नको लागि चाहिँ रेडी भइसकेको छ। देख्न सक्नुहुन्छ हाम्रो आलु र अन्डाको रेसिपी चाहिँ यति मजाले बनिएर आएको छ, यति यति क्रिस्पी क्रन्ची है साथीहरू। अनि जो राइतामा चाहिँ मैले यो पानीपुरीको थोरै पाउडर राखेको छु, यति मिठो बनाएको छ, देख्न सक्नुहुन्छ। हाम्रो यो भित्र पनि यति स्पन्जी भन्छ नि, एकदम मजाले पाकेर चाहिँ आइसकेको छ। अब भने यो चाहिँ खानको लागि रेडी भइसकेको छ। अनि हजुरहरूलाई आजको मेरो अन्डा र आलुको रेसिपी कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। नयाँ साथीहरू हुनुहुन्छ च्यानललाई पनि जोइन गरिदिनु होला, ट्राई पनि गर्नुहोला। यति